सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट अहिले म यहाँ स्वस्तिक चोकमा आइपुगेको छु। आज बिहानैदेखि यहाँ काम भइरहेछ। यहाँ बिहान एकपटक आयो अरे, फेरि खाना खाएर अहिले म फेरि आइपुगेको छु। र आजको काम भनेको चाहिँ यसरी यो कर्भ ब्लकलाई जोइन गर्ने काम हिजो लगभग सकिसकेको थियो, केही बाँकी थियो, त्यसलाई आज कम्प्लिट गरेर यता एजिङको यो ड्रेनेज, सानो ड्रेनेजहरू आज ढलाइ गरियो। यहाँ झन्डै झन्डै 100 फुटको एरियामा हामीले यो गर्दैछौँ अहिले। यसरी यो ढलाइ गरेर तलसम्म पुऱ्याएको छ। अब यहाँ पानीहरू यहाँ बाहिर आउँदैन र यो धुलोहरू पनि रोडमा आउँदैन। धुलो एकदम यहाँ चाहिँ क्लिन हुन्छ है। अब चाहिँ सहरलाई चाहिँ सौन्दर्यकरण गर्ने कामहरू यसरी हामीले गरिरहेको छौँ। यो लगभग यो कामहरू आज सकिन्छ। यो चाहिँ अब आउने आइतबार चाहिँ यसलाई फिलिङ गर्ने, लेभलिङ गर्ने कामहरू फेरि हामी गर्छौँ। यसको मतलब यो केही समयमै चाँडै नै हामी हप्ताको 2 दिन मात्रै गरेर पनि यसलाई चाँडो सम्पन्न गर्ने योजना बनाउँछौँ। यो तल्लो साइडमा फुल रोप्नेको लागि फेरि एउटा सानो वाल उठाउँछौँ। यहाँकै लोकल ढुङ्गाहरूलाई, यो ढुङ्गाहरूलाई म्याक्सिमम् हामी युज गर्छौँ। यो ढुङ्गाहरू फुटाएर यही ढुङ्गाहरूलाई सानो ठुलो सबै खालको ढुङ्गाहरूलाई चाहिँ प्रयोग गरेर यो चोकलाई चाहिँ सौन्दर्यकरण गर्ने कामहरू भएछ। यो रुखको हाँगाहरू मिलाउनेदेखि लिएर तारहरूलाई र यो पुरानो भित्ताहरू त्यसो गर्दैछ। र यो यसरी इन्स्टिट्युसनहरूले चाहिँ यो जताभावी आएर यो ब्यानरहरू टालिदिँदाखेरि पनि सहर कुरूप हुँदैछ। अर्को कुरो भनेको यता थोत्रे कपडाहरू लिएर यहाँ यसरी फालिँदैछ, चोक कुरूप हुन्छ। यो काम कसैले पनि नगरिदिनु होला। सार्वजनिक स्थान जोगाउने काम सबैको हो। त्यसो भएको कारणले गर्दाखेरि सबैजना सार्वजनिक स्थान जोगाउने र संरक्षण गर्ने काम सबैको दायित्व हो। सबै लागौँ है। यसरी काम चलाउ कामहरू मात्रै गरिन्छ यहाँनिर। यो पहिला यहाँ माटो थियो, यति चाहिँ ढलाइ नगरेको रहेछ, पिचिङ नगरेको। यो एरियालाई पनि अहिले हामीले मिलाइदिँदैछौँ। र यहाँसम्म रहेछौँ। यहाँ चाहिँ फुलहरू एउटा केही राम्रो फुलहरू सन्डे मन्डे अथवा बगान बेली के हुन्छ यहाँ रोपेर लाई कम्पाउन्ड राम्रो बनाउँछौँ। यहाँ ब्युटिफुल बनाउने योजना छ। बगान बेली नै पनि हुनसक्छ। यो परेसम्म रोपेर यसरी गर्दैछु। र यो हाम्रो काम गराएर चाहिँ यसरी यो भोला चाहिँ यो चाहिँ बन्दै गर्नुपर्ने अवस्था भयो। यी जता पाए खाँदै यसरी फाल्छन् बाटोमा। यति राम्रो ठाउँमा यो एउटा भोलाले कति फोहोर देखिरहेछ। यो भोला खानेहरूलाई कारवाही गर्नुपर्ने स्थिति आयो। र यहाँनिर यो चाहिँ हाम्रो काम गरे यस्तो छ। यो अझ अग्लो थियो, यहाँ धेरै दुर्घटना पनि भयो, तर अहिले अलिक काटेछ। अझै पनि यहाँ टेम्पोहरू दुर्घटना भइरहेछ। यहाँनिर चाहिँ एउटा यसरी टहरा बनाइएको छ। यो चाहिँ वडा नम्बर 12बाट बजेटबाट बनाइएको भन्ने यहाँको स्थानीयहरूको भनाइ छ। र बाँकी चौताराहरू चाहिँ दाताहरूले आफ्नो व्यक्तिको नाममा, प्रियजनको नाममा यसरी यहाँ बनाइदिनु भएको छ। र यहाँ चिसो हुन्छ भनेर यहाँ फर्म पनि ओछ्याइएको छ। यो चाहिँ यातायात व्यवसायी, टेम्पो यातायात व्यवसायी उहाँहरूले लगाइदिनु हुँदछ हरेक वर्ष फाट्नुसाथ। यहाँनिर चाहिँ विशेष गरी वृद्धहरू आएर बस्न हुने भएको हुनाले यो धुलो मुलो यहाँ धुलोहरू छ, यो धुलोहरूले चाहिँ वृद्धहरूलाई असर गर्ने भएको कारणले गर्दाखेरि यहाँनिर ढलाइ गर्नको लागि हामी गइरहेछौँ। र यो धुलोहरूलाई पूर्ण रूपमा सफा गरेपछि यहाँ बस्नको लागि पनि राम्रो हुन्छ। र यो अहिले यो क्षेत्र पनि यहाँ पनि ढलाइ गर्छु। यो रोडदेखि यताको यति भागलाई यहाँसम्म ढलाइ गरिदिने र यो इन्टरलकलाई अलिकति माथि उठाएर यता स्लोप बनाउँछौँ। अहिले यो खाल्डो जस्तो छ, यहाँ पानी जमिन्छ, बर्खामा यहाँ बसी नसक्नु हुने भएको हुनाले त्यो माथिबाट हामी यसलाई इन्टरलक हल्का स्लोप गरेर पानी चाहिँ यो टपबाट यो चाहिँ रहन्छ, यो बिट चाहिँ यो बिटबाट यसरी उचालेर हामी यता बाहिर निकाल्छौँ। र यो ढलाइ गरे पछाडि यहाँ बस्नको लागि सहज हुनेछ र विशेष गरी वृद्धहरू यहाँ घाम ताप्न आउनुहुन्छ, पानी पर्दाखेरि बिहानै हुनेले यसलाई अलिकति राम्रो सफा बनाउनुपर्छ भनेर मेरो खड्का सम्पाङज्यूले यसलाई चाहिँ सौन्दर्यकरणको लागि हामीलाई जिम्मा दिनुभएको छ। विशेष गरी स्वतन्त्र दिदीबहिनी समूहलाई, स्वतन्त्र दिदीबहिनीको प्रत्यक्ष यहाँनिर श्रमदानमा यो कार्य भइरहेछ र दाताहरूको आर्थिक सहयोग यहाँ थुप्रै, यहाँ यसलाई कलर गर्नुपर्नेछ, यो पनि सबै कलर गरेर अलिक राम्रो बनाउने योजना छ। यो बेन्चहरूलाई पनि कोही हाइट छ कोही छ, एउटै उसमा राखेर हामी एउटै मापदण्डको जस्तो बनाउँछौँ, सबै चेन्ज चाहिँ गर्दैनौँ। यसरी यो ठाउँलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ हामी लागिरहेछौँ। स्वतन्त्र दिदीबहिनीहरू हप्ताको 2 दिन यहाँ श्रमदान गरिराख्नु भएको छ। केही दिनमा नै यहाँको सिनहरू चेन्ज हुनेछ। यहाँ तल्लोपट्टि पनि रेलिङ लाउने योजना छ। यो राम्रो नदेखिने फोहोरहरू चाहिँ तल फालिदिने भएको हुनाले अब यसको लागि पनि दाताहरूकैमै भर हो। दाताहरूको सहयोग भएको खण्डमा त्यो पनि हामी पूर्ण गर्नेछौँ। र यहाँ अब केही महिनाभित्र नै यसलाई चाहिँ राम्रो चिटिक्कको बनाएर हामी नगरलाई हस्तान्तरण गरिदिनेछौँ र सम्पूर्ण दाताहरूप्रति हामी हार्दिक नमन गर्दै यो काम सम्पन्न गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्कमा आइपुगेको छु। श्रम संस्कृति पार्कको यो फ्लोर ब्रिज र यहाँ पर देख्नुहुन्छ पार्किङ। आज नर्मल डेमा पनि निकै बिजी छ हाम्रो श्रम संस्कृति पार्क। खुसी लाग्छ यसरी हरेक दिन पर्यटकहरूको वृद्धि, फोटो खिच्ने, घुम्ने, फ्यामिलीहरू आएर यहाँनिर रमाउनेहरू व्यापक हुनुहुन्छ। समय त्यस्तै छ, मौसम अनुसार यहाँनिर घुम्नको लागि सही ठाउँ छ अहिले दर्शक महानुभावहरू। झाँक्री दहको कोइन यहाँ पाइन्छ है। यहाँ साटेर पाहामा कोइन लगाउन सक्नुहुन्छ। पाहाको मुखमा त्यहाँ देखेको फोटोमा यो पाहाको मुखमा माथिबाट फाल्दाखेरि लगाउन सक्नुभयो भने तपाईँको लक्की डे हुन्छ है। Let's try. यसरी श्रम संस्कृति पार्कमा आउने क्रम जारी छ। 5वटा बुङ अहिलेसम्म गइसकेको छ र अझै बेलुकीसम्ममा थुप्रै जानेछ। यहाँ तल welcome trust जाने बाटो निर्माण भएपछि अहिले निकै सहज भएको छ, यहाँ देख्न सक्नुहुनेछ। एसएनएस चौतारा दर्शक भनौँ, यो 90% श्रमदानबाट बनेको यो चौतारा यहाँ देख्न सक्नुहुन्छ। यहाँ के बालक, के वृद्ध, के तन्नेरी सबैजना यहाँनिर आएर बस्नको लागि सहज छ। वारिपारी पाखैभरि आज पनि आन्तरिक पर्यटकहरू घुमिन्छ। यहाँ दिदी यसरी वृद्ध दिदीहरू पनि यसरी आएर घुमिराख्नु भएको छ। मितेरी पुलमा यसरी क्रसिङ भइरहेछ अहिले, यस्तो मजाले यहाँ देख्न सकिन्छ। धरानभन्दा बाहिरबाट पर्यटकहरू आइराख्नु भएको छ। आज पनि राम्रो कलेक्सन हुने छाँटकाट देखिँदैछौँ, किनभने अहिले नै 5वटा गइसक्यो भनेपछि अहिले बेलुकीसम्ममा झन्डै 8-9वटा जानु सक्छ। अझै आगमन भइरहेछ व्यापक, किनभने अहिले भर्खर 3 बज्यो। 3 बजे पछाडि पनि यहाँ बेलुका 6 बजेसम्म आगमन हुनेछ। 6 बजेसम्ममा राम्रो कलेक्सन हुने अपेक्षा राख्दछौँ। तर वृद्ध र बच्चाहरूको चाहिँ यहाँ इन्ट्री फ्री छ। तथापि हाम्रो आदरणीय दर्शक महानुभाव, यो अहिले म एसडिबी रोज गार्डनमा आइपुगेको छु। एसडिबी रोज गार्डनमा यसरी थुप्रै अझै पनि आगमन भइरहेछ।
आउनुहुँदैछ थुप्रैजना यहाँ। यसरी यहाँ फोटो खिच्नेको तछाड मछाड छ यहाँ। साँच्चै नै यो एसडिबी रोज गार्डन निकै आकर्षक बनेको छ। विशेष त यो 59 दिनमा दिदीबहिनीहरूको अथक श्रमदान, त्यस पछाडि संसारभरिको दाताहरूको आर्थिक सहयोग र यहाँको एउटा इतिहास, धेरै अगाडिको एउटा इतिहास उजागर भएको ठाउँ उजागर गरिएछ। र रोजको मात्रै गार्डन, यहाँ रोज मात्रै पाइन्छ। रोजहरूको धेरै किसिमका रोजहरू यहाँ लगाएको छौँ, देख्न सकिन्छ। त्यो भएर पनि यो ठाउँ विशेष पार्क बनेको छ। त्यही भएर हरेक दिन यहाँ आउनुहुने पर्यटकको घुइँचो छ। हरेक दिन यहाँ उत्तिकै पर्यटकहरू आइराख्नु भएको छ। मुद्दा लागिरहेछन्, मुद्दा हरेक दिन लागिरहेछ, तथापि यहाँ आउनुहुने पर्यटकहरूको घुइँचो भने कम भएको छैन। अझ हामीलाई उत्पादक भइरहेछ ती मुद्दाहरूले। मुद्दा लागेको ठाउँबाट हरेक दिन हजारौँ कर सङ्कलन भइरहेछ। र आज पनि राम्रो कलेक्सन हुने अपेक्षा राखेका छौँ, पक्कै पनि हुनेछ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ फोटो खिच्नको लागि तछाड मछाड भइरहेछ। यहाँ आउने क्रमहरू जारी छ। अझै तलबाट पुरै आउनुहुँदैछ, जाने क्रम पनि छ। यहाँ आइराख्नु भएको छ, गइराख्नु भएको छ। अब यहाँ अलिकति रेलिङहरूको काम हामी गर्दैछौँ, त्यस पश्चात अझ यसको सुन्दरता हुने थप हुनेछ। तर यो साँझमा यो बाहिर रेलिङबाट ग्रिलबाट फुल छुट्याउने काम चाहिँ नगरिदिनु होला। धेरै फुलहरू चाहिँ बाहिरबाट छुट्याइदिएर बोटहरू तानिएको छ, क्षति पुगेछ रोजको बोटहरूमा। यहाँ यो यति मजाले फुलेको रोजहरूलाई तपाईँहरूले सुरक्षित गरिदिनु होला, नचलाइदिनु होला, नछुनु होला, नटिपिदिनु होला। अरूले पनि हेर्नुपर्छ, तपाईँले मात्रै हेरेर हुँदैन। सुन्दर चिजहरू सबैले हेर्नु। साँच्चै नै हाम्रो मितेरी पुल 2113 देखि 2117 वाला मितेरी पुल स्तरीय बनेको छ, आकर्षक बनेको छ। यहाँ आउनुहुने हरेक पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। यो सेन्टर अफ एट्र्याक्सन भएको छ। उताबाट हेर्दा पनि यो पुल, यताबाट हेर्दा पनि यो पुल, यो बिचमा भएको कारणले गर्दा नि यसको यति यो सुन्दरता आफैमा छ। यसको काम झन् त्यति सुन्दर छ। दुईवटा पुल पार्कलाई जोड्नको लागि बनेको यो मितेरी पुलको कारण पनि यो अहिले श्रमशक्ति पार्कमा पर्यटकको घुइँचो लागिरहेछ। अझ छुट्टीको दिन त यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। दर्शक महानुभावहरू, यहाँ देख्न सकिन्छ धेरै टाढा टाढाबाट आउनुभएका पर्यटकहरू, आन्तरिक पर्यटकहरूको हाम्रो श्रम संस्कृति पार्कको एसडिबी रोज गार्डनमा अहिले भिड बढिरहेछ। व्यापक भिड छ। यहाँ देख्न सक्नुहुन्छ वृद्ध पनि आएर यहाँनिर रमाइराख्नु भएको छ। दिदी नमस्ते, कहाँबाट आउनुभएको?
हामी धरानबाट।
धरान कुन ठाउँ?
कुन ठाउँ फेरि चिन्दिनँ म।
ए 10बाट आउनुभएको? ए हजुरको नाम चाहिँ के होला?
धनकुमारी राई।
धनकुमारी राई।
टाढो त भोजपुरबाट आउनुभएको?
ए भोजपुर कुन ठाउँ?
भोजपुर यता श्यामशिला।
श्यामशिलाबाट? ओहो लु, श्यामशिलाबाट आएर अनि हाम्रो हर्क साम्पाङको पार्क कस्तो लाग्यो त?
एकदम ठिक्क राम्रो लाग्यो।
राम्रो लाग्यो तपाईँलाई?
हजुर।
सबै घुमिसक्नुभयो?
छैन, भर्खर सुरु। आधी भाग भर्खर आधी भाग।
ए लु, तपाईँलाई हाम्रो पार्कमा स्वागत छ।
हजुर।
ल घुम्नुहोस् है, इन्जोय गर्नुहोस्। ल उहाँहरू दिदी चाहिँ भोजपुर श्यामशिलाबाट आउनुभएको रहेछ हाम्रो श्रम संस्कृति पार्क घुम्नलाई। यहाँ फुल अलिकति निहुरेछ। यसरी नेपालभरिबाट अहिले यो श्रम संस्कृति पार्क आउने घुम्ने काम जारी छ। यहाँ देख्न सकिन्छ आज छुट्टी होइन, तथापि आज देखिन्छ भिडहरू, यति व्यापक भिड छ अहिले। वारिपारी उत्तिकै भिड छ। बच्चाहरू खेलिरहेछन्, बच्चाहरूको पार्कमा पनि व्यापक भिड छ आज। यहाँ देख्न सक्नुहुन्छ बच्चाहरू यति रमाइरहेछन्। यहाँ ट्राम्पोलिन अलिकति मर्मत गर्नुपर्ने हुनाले निकालिएको कारणले गर्दाखेरि ट्राम्पोलिन अहिले बन्द छ। अझ ट्राम्पोलिन लगाउँदाखेरिको झन् भिड हुन्छ यहाँ हाम्रो बच्चाहरूको लागि। बच्चा पार्कमा बच्चाहरूलाई अहिले निकै राम्रो भइरहेछ, सहज भइरहेछ यहाँनिर खेल्नलाई। यहाँ मितेरी पुलमा अहिले जाम भइरहेछ। यही तरिकाले यो भिडहरू बढ्ने भने अब केही वर्षभित्रमा यहाँ कन्ट्रोल गर्न गाह्रो हुने स्थिति देखिसकिएको छ। अहिले म श्रमशक्ति पार्कको प्रवेशद्वारभित्र आइसकेको छु। यहाँ अहिले एउटा नयाँ संरचना थपिएको छ, स्वागत स्तम्भ। यो अञ्जली सहितको राखिएको छ यहाँ। यसरी ठुलो अञ्जली बनाएर यसलाई चाहिँ यहाँ राखिएको छ। देख्न सक्छ यहाँ भित्रपट्टि फुलहरू फुल्दैछ, गमलाहरू लगभग लगभग गमलाहरूको फुल हुर्किसकेको छ। यति चाँडो हुर्कियो, हिजो अस्ति रोपे जस्तो लाग्छ यो। अहिले निकै फुलिसकेको छ, पुरै फुलेर ढकमक्क भएको फुल यहाँनिर यहाँ देख्न सक्नुहुन्छ। यहाँ व्यापक भिड छ आज आन्तरिक पर्यटकको। यहाँ देख्न सक्नुहुन्छ यहाँ। अनि दर्शक महानुभाव, अहिले म गोर्खा चौतारीमा आएको छु। गोर्खा चौतारीको यो कर्नर गार्डनको लगभग सकिसकेको छ। यहाँ अब पिल्लर ढलान गर्ने कामहरू भइरहेछ यहाँ। मेन यहाँको मोनुमेन्टको क्षमता ढलाई भइसकेको छ। र अर्को कोही चाहिँ खुसीको कुरो चाहिँ अब यो बाटो निर्माणको लागि यहाँनिर वालको लागि यहाँ काम सुरु भइसक्यो। अरूलाई चाहिँ छिर्न मनाइ छ यहाँ कन्स्ट्रक्सन, सबैजनालाई नपस्दिनु होला। र यसरी आराधरणभन्दा माथिल्लो क्षेत्रलाई अब मजाको यो बाटो बनिनेछ। यहाँ स्टेप स्टेप गरेर यसरी बनेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ आराधरण यहाँ मुनि छ, यो मुनि आराधरण, अनि यसकै माथिल्लोपट्टि चाहिँ यहाँनिर बाटो अब बन्ने लागि तयारी यो बेस बनाउँदैछन्। आज पर्यटकहरूको ओहिरो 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 छ, जताततै त जताततै पर्यटकै पर्यटक छन् आज।
बिहानभरि आजको ओ my God.
यो सोलिङ गऱ्यौँ अनि यो फेब्रिक राखेर अब
यो चाहिँ स्टेप स्टेप यसरी बस्ने हो यो चाहिँ जुन यहाँ त।
यो चाहिँ हाम्रो इन्टरलक ब्लक लगाउने कि इन्टरलक ब्लक इन्क्लाइन त अलिक गाह्रो हुन्छ कि, अनि अब यो जस्तो जियोग्राफी नेचर छ त्यस्तै वाल लगाउँदै जाने भन्ने छ।
हजुर।
अनि हाम्रो त्यसको लागि त बेस भनेको त त्यसको त फिक्स इँटा हुन्छ नि, काटेर कुट्नु गरेर फुटाउनु मिल्दैन।
ए यो चाहिँ वालको लागि हो चाहिँ।
त्यसको हिसाब गरेर चाहिँ ठक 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 राख्ने भन्ने छ। अनि यो बाङ्गोमा चाहिँ एङ्गल मिलाउनु पर्ने छ, त्यो त बाङ्गिँदैन होइन, त्यो दुइटै मिलाउनु पर्ने भएकोले गर्दा त्यो
हजुर। ए भने यहाँ स्लोपै हुन्छ, स्लोप चाहिँ स्टेप स्टेप हुँदैन, तर यो वालको लागि मात्रै।
माथि टपमा स्टेप भयो भने चाहिँ तलबाट हेर्दा नि राम्रो देखिने भयो, अनि कन्टिन्यू इन्क्लाइन भन्दा इन्क्लाइन बस्ने भयो नि त।
हजुर
अनि त्यसले गर्दा चाहिँ हामीले चाहिँ प्लान त्यो गरेको। अनि गमला माथि रोप्ने हो भने नि फेरि यस्तो भयो भने त फेरि खुट्टा टेकाउनु पर्छ, अनि यस्तो हल्का भयो भने राम्रो पनि देखिन्छ भन्ने भयो।
हजुर।
अनि त्यहाँबाट यता मिलाउँदा नि राम्रो हुन्छ भन्ने।
ओहो, भनेपछि अब माथि पनि टपमा पनि यसरी नै आउने भयो, स्टेप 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 हुँदै।
स्टेप कन्डिसन हेरेर अब यो यताको कति छ, 2.5 सम्म होला होइन, अनि त्यहाँ अब अलिक बढी हुनसक्ला, त्यो प्लान गरेको छौँ हामीले।
हजुर। ओहो ल, भनेपछि अब बाटो पनि चाँडै बन्ने भयो हाम्रो होइन?
यो त तुरुन्तै नबनाइ त अनि यहाँ अब अहिले राम्रो नि देखिएछ होइन।
हजुर।
अस्ति यहाँ कस्तो थियो?
यो अलिकति लेभल गर्नु बित्तिकै नि अलिकति होइन लुक्स आयो।
अस्ति त रेबर राम्रो थियो, अहिले चाहिँ यताको गर्दा उ भयो।
ल यसरी
हामीले अलिकति अहिले चाहिँ 12 फुटको मात्रै हुन्छ होला। हामीले त ठुलो बनाउनु खोजेको नि, अब रुखहरू धेरै जाने भयो।
धेरै चाहिँदैन पनि। हजुर, 12 फुटले इनफै हुन्छ। अब ठुलो गाडी आउने होइन यहाँ, नर्मली सानो गाडीहरू हो होइन, ट्र्याक्टरसम्म आयो भने पनि भयो।
हुन्छ त्यो गरेर।
अरू भन्दा नि यत्रो पर्यटक आउनु हुँदैछ हेर्नु यहाँ, वृद्धहरू पनि आउनु भइरहेछ होइन, कति गाह्रो भइरहेछ क्या यहाँ आउनलाई उहाँहरूलाई।
हो।
हेर्नुहोस् त ल,
अनि तल हो मेन चाहिँ हामी विचार गर्नुपर्ने चाहिँ
तल चोकमै हो, तलबाट।
सिटी पार्कको यता
हजुर
त्यहाँ अलिकति अब जोखाना हेर्नुपर्ने छ।
हजुर। हाम्रो डम्बर सर यहाँ गोर्खा चौतारीको लागि एकदम लागिराख्नु भएको छ। डे वानदेखि उहाँहरू यहाँ प्रत्यक्ष सहभागी भएर यहाँको हरेक दिनको निगरानी गरिरहनु भएको छ। पक्कै पनि यो ठाउँ राम्रो बन्नेछ अझै। यो तल्लो सेक्सनहरू बनिसक्यो। यो केही समय अगाडि, एक वर्ष अगाडिसम्म यहाँ सिम खेत थियो। यहाँ सिम साग रोप्ने ठाउँ हो यो। यहाँ सिम साग हुने ठाउँमा अहिले हरेक दिन पर्यटकहरू यसरी आउनुहुन्छ। यति धेरै पर्यटकहरू यहाँ आउनु भइरहेछ। यो दिनभरिकै यो यति नै यत्तिकै दिनभरि आइ नै रहनुहुन्छ। यो 4 घन्टासम्म यहाँ ब्लक गरिदिने हो भने यहाँ बसी नसक्ने ठाउँ हुन्छ, ठाउँले पुग्दैन। त्यसै भएको कारणले गर्दाखेरि यो माथिल्लो सेक्सनमा ट्याक्टिकल गार्डनको कामहरू भइरहेछ अहिले। ट्याक्टिकल गार्डन यो चाहिँ धेरै पुरानो संरचना हो दर्शक महानुभावहरू। यो 1965तिर बनेको लगभग हुनसक्छ। अहिले यसलाई चाहिँ गोर्खा चौतारीको एउटा पार्ट बनाएर यसलाई ट्याक्टिकल गार्डनको लागि यहाँ काम गर्नुहुँदैछ। गोर्खा चौतारीको एउटा पार्क, ट्याक्टिकल गार्डन। र यहाँ चाहिँ बङ्कर, आर्मीमा केही त्यस्ताहरू अथवा केही त्यस्ता बनाउने योजना छ अहिले, त्यसको लागि काम भइरहेको छ। हरेक बिहिबार यहाँ पनि श्रमदान हुन्छ। आजको बिहिबार यो माथिल्लो सेक्सनमा काम आज निकै गरेछ। यहाँ खाल्डो खनेर यहाँनिर सानो हटहरू सायद बन्छ होला। यहाँ गोर्खा चौतारी यस्तो देखिन्छ है माथिबाट। यो ट्याक्टिकल गार्डन यसरी बनिरहेछ र यो ट्याक्टिकल गार्डनबाटै यता माथिल्लो सेक्सनमा जाने एउटा सानो ट्र्याक पनि यहाँ बनिँदैछ। यो ट्र्याक अलि नर्मल छ, पछि यो निकै राम्रो हुनेछ यसलाई यहाँ माथि जानको लागि।
यहाँ ठुलो सिमलको रुख पनि छ, यहाँ कति ठुलो छ यो सिमल। र यहाँ माथिबाट हेर्दाखेरि गोर्खा चौतारी अब यस्तो देखिन्छ यहाँ। गोर्खा चौतारी हो यहाँ मेन मोनुमेन्ट बस्ने ठाउँ। यहाँ खुकुरी चिन्ह हुन्छ यहाँ। यसरी सुन्दर चौतारी बन्दैछ यहाँ। आज यो श्रमदान गरेर यहाँको बाटोलाई यहाँ एउटा कुलो जस्तो छ, यहाँको पानीलाई ड्रेनेज जस्तो बनाएर सिधा तल नबगाएर यसरी यो खोल्सीबाट झार्नको लागि यसरी गरिएछ। यहाँ यता भने मौनता क्षेत्रको ग्रिन बुद्ध यहाँ देख्न सकिन्छ।
अहिले दर्शक भनौँ, अहिले म श्रम संस्कृति पार्कको अगाडि छु, गेटमै, मुख्य गेटमै। निकै झिलिमिली देख्न सकिन्छ यहाँ। अझ साँझमा पनि यहाँ अहिले पर्यटकहरू आइराख्नुहुन्छ यहाँ टिकट काट्नलाई। दार्जिलिङबाट आउनुभएकोहरू धेरै ग्रुप देख्यो अहिले। सिक्किम, दार्जिलिङ, वेस्ट बेङ्गलबाट धेरै आउनेहरूको सङ्ख्या दिनोदिन वृद्धि भइरहेछ। खुसी लाग्छ, धरानको पर्यटनमा वृद्धि भइरहेछ, पर्यटकको सहर भइरहेछ, हुँदैछ। यसरी नै हरेक दिन धरानमा आउने पर्यटकको वृद्धि सँगसँगै यहाँको हरेक कुरो स्रोतदेखि लिएर यहाँ आउने हरेक सवारी साधनहरू, होटल, रेस्टुरेन्ट सबैलाई बेनिफिट भइरहेछ। विशेष गरी त श्रम संस्कृति पार्कमा रहेको हाम्रो टेम्पो स्ट्यान्डमा हाम्रा चालकहरूको अहिले राम्रो आयको स्रोत बनेको छ। एकै दिनमै हजारौँ यहाँ टिकट काट्नेदेखि लिएर सबैलाई यहाँको खाजाघर सबैलाई नै बेनिफिट भइरहेछ। यसको मतलब पर्यटन व्यवसाय चाहिँ यस्तो व्यवसाय हो होइन, एउटा पूर्वाधार बनाएपछि हामीले कुनै सँग कम्पिटिसन गर्नु पर्दैन। प्रोडक्ट बनाइयो भने चाहिँ बिक्री होला नहोला, रुचाइएला नरुचाइला भन्ने हुन्छ। पर्यटन भनेको त यस्तो चिज हो, सबैलाई रुचि, घुम्नु सबैलाई रहर हुन्छ। यो फुलबारीमा आएर फोटो खिच्न कसलाई रुचि नहोला। त्यो भएको हुनाले पर्यटन व्यवसाय एकदम दिगो छ, नेपालको हितको लागि छ। त्यही भएर नै हामीले पर्यटनलाई बढी समय दिइरहेको छौँ। पर्यटनबाट के हुन्छ भनेर हामीले पर्यटक सहर बनाउनमा हरेक दिन हामी लागि परिरहेको छौँ है। अहिले म मितेरी पुलबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। यता एसडिएस रक गार्डन साइडबाट मैले एसडिबी रोज गार्डनतर्फ देखाइरहेको छु। यहाँ देख्न सकिन्छ फाउन्टेन, इभिनिङमा कलरफुल फाउन्टेन देखिराख्नु भएको छ। यो 59 दिनमा हाम्रा दिदीबहिनीहरूको अथक श्रमदान र संसारभरि रहनुभएका आर्थिक दाताहरूको सहयोगमा निर्माण भएको यो पार्कमा अहिले साँझसम्ममा थुप्रै पर्यटकहरू अहिले घुमिराख्नु भएको छ। थुप्रै पर्यटकहरूले यहाँ यसरी श्रम संस्कृति पार्कमा घुम्नको लागि आउनुहुने पर्यटकबाट सङ्कलित रकम आज पनि गुड न्युज छ। आज यस्तो गुड न्युज छ। आज पनि आज नर्मल डे हो, आज कुनै होलिडे होइन, तथापि आज पनि थुप्रै 32 10 42 हजार, झन्डै 42-43 हजार आज पनि कर सङ्कलन भएको छ। हरेक दिन मुद्दा लाग्दै गर्छ, यता कर उठेको उठेको छ, सिधै नगरको खातामा गइरहेछ। नगरको एउटा स्रोत बनेको छ। सबैभन्दा नाफाको 100% नाफा भएको यो पार्क हो अहिले। जति नै मुद्दा लगाए पनि, जति नै हेला गरे पनि, जति नै विधि पुगेन भने पनि यो पार्कले आय आर्जन गरिरहेछ। त्यसो भएको हुनाले यहाँ आउनुहुने हरेक पर्यटकहरू रमाइराख्नु भएको छ। विशेष गरी अहिले यहाँको आकर्षणको केन्द्रबिन्दु चाहिँ मितेरी पुल, आरो धरान र रोज गार्डन बनेको छ। त्यसै गरी हाम्रो संस्कृतिको प्रवेशद्वारमा पनि धेरै त्यहाँनिर अहिले गरेको छ र श्रम चौतारी निर्माण हुँदैछ र गोर्खा चौतारी पनि निर्माण सम्पन्न भइसकेको छैन। र यतापट्टि चिल्ड्रेन पार्कमा अहिले विशेष गरी बच्चाहरूको लागि एकदम राम्रो स्थान बनेछ, जुन धरान समाजको आर्थिक सहयोगमा बनेको पार्क हो। र यसरी धरानमा आउनुहुने पर्यटकहरू धेरै रमाइराख्नु भएको छ, धेरैको मुक्तकण्ठबाट राम्रो बनाउनु भएको छ भनेर हामीलाई हौसला होइन उत्प्रेरणा दिइराख्नु भएको छ, स्याबासी दिइराख्नु भएको छ। मात्र यहाँका हाम्रा दलका साथीहरूले मात्रै हो विरोधको भाषा बोल्ने, नत्र भने अधिकांश पर्यटकहरूबाट हामीलाई शुभेच्छा होइन, एकदम सहानुभूति सहयोग मिलिरहेछ। त्यसैले गर्दाखेरि यहाँनिर धेरै आउनुहुन्छ। विशेष गरी वेस्ट बेङ्गलबाट अहिले धेरै आइराख्नु भएको छ। यसरी श्रम संस्कृति पार्कमा आउनुहुने अहिले थुप्रै पर्यटकहरू साँझमा पनि अहिले टिकट काटेर आइराख्नु भएको छ, घुमिराख्नु भएको छ, रमाइराख्नु भएको छ। यसरी नै हरेक दिन पर्यटकहरूको वृद्धि होस्, धरानको शुभ होस्, धरानको विकास होस्, धरानको पर्यटनमा ठुलो सहयोग मिलोस् र अझै पनि हामी थुप्रै यस्ता पार्कहरू, यस्ता संरचनाहरू निर्माण गर्ने अभियानमा छौँ। सुम्निमा पार्वाङ प्रतिमा निर्माण अभियान चाँडै सुरु हुँदैछ। हामी एकदम व्याग्रत छौँ त्यसको लागि। भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई।